गाउनुहोस् ल यो गीत। यात्रा मेरो तपाईसँग, गन्तब्य नै तपाई नै मेरो। यात्रा, यात्रा मेरो तपाईसँग, गन्तब्य नै तपाई नै मेरो। सबै मिलेर यात्रा, यात्रा मेरो तपाईसँग, गन्तब्य नै तपाई नै मेरो। कहिले कहिले नछोड्ने हातलाई समाई, यात्रालाई आज मेरो लक्ष्य बनाई। कहिले नछोड्ने हातलाई समाई, यात्रालाई आज मेरो लम्काउँदै। तपाईको आवाज सुनी बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। तपाईको आवाज सुनी बढ्दैछु, तपाईँको ज्योतिसँग हिँड्दैछु। ल, सबै मिलेर यो गीत गाउँ है त ल। फेरि फर्स्टदेखि यात्रा मेरो। यात्रा मेरो तपाईसँग, गन्तब्य नै तपाई नै मेरो। यात्रा,
यात्रा तपाईसँग,
चर्को आवाजले। गन्तब्य नै तपाई नै मेरो। यात्रा,
यात्रा मेरो तपाईसँग।
आउँदैछ है, आउँदैछ गीत बिस्तारै।
गन्तब्य नै तपाई नै मेरो।
कहिले नछोड्ने हातलाई समाई, यात्रालाई अझ मेरो लम्काउँदै। कहिले नछोड्ने हातलाई समाई, यात्रालाई अझ मेरो लम्काउँदै। तपाईको आवाज सुनी हिँड्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। तपाईको आवाज सुनी बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। हात उचालेर। हो, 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 हो। अझै स्वतन्त्र भएर, अझै स्वतन्त्र भएर है त। नाच्ने हो अझै। प्रभुको उपस्थितिमा नाच्ने हो। यो वर्ष परमेश्वरसँग को को यात्रा गर्नुहुने? हाम्रो गन्तव्य परमेश्वर हुनुहुन्छ। ल है, हामी मजाले यो गीत गाउँदै। यात्रा मेरो तपाईसँग, गन्तब्य नै तपाई नै मेरो। यात्रा मेरो तपाईसँग, गन्तब्य नै गीत मिलेन कि धुन मिलेन कि बा मैले पो गाउनु जानेन कि लाटे कस्तो भयो। यदि स्वतन्त्र साथले यो बेलुकी यो गीतको शब्दलाई राम्रो सुन्नुहोस् है, कराएको होइन है, गाली गरेको होइन। यो गीतको शब्दले भन्छ, यात्रा मेरो तपाईसँग, गन्तब्य नै तपाई नै मेरो। 2026 चाहिँ हामी परमेश्वरसँग यात्रा गर्छौँ। आमेन। कोसँग यात्रा गर्छौँ? कहिले नछोड्ने हातलाई समाई लक्ष्यलाई अझै लम्काउँदै। आमेन। दामी छ वर्ड। अन्त यो गीतलाई हामी गाउँदै तपाईको आवाज सुनी बढ्दैछु। यो वर्ष चाहिँ हामी परमेश्वरको आवाजलाई सुनेर अगाडि बढ्नुपर्छ। आमेन। मान्छेको आवाजलाई सुनेर होइन, परिस्थितिको आवाजलाई सुनेर होइन, तर यो बेलुकी हामी यो कुरा भन्छौँ, हामी तपाईँको आवाजलाई सुनेर। हुन्छ? यसो हल्लिनुहोस् त मजाले। हल्लिन्छ? हे हे। लु नाचौँ है त मजाले। अगाडि नआउँदा हुन्छ है, परमेश्वरलाई आराधना गर्ने हो, नाच्नु मन छ भने आउँदा हुन्छ अगाडि। स्वतन्त्र भएको मान्छे चाहिँ आउँछ। ल, हे, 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 हे। अझै स्वतन्त्र। दिदीबहिनीहरू त स्वतन्त्र भएको छैन रहेछ। यात्रा मेरो तपाईसँग, गन्तब्य नै तपाई नै मेरो। यात्रा मेरो तपाईसँग, गन्तब्य नै तपाई नै मेरो। कहिले नछोड्ने हातलाई समाई, यात्रालाई अझ मेरो लम्काउँदै। कहिले नछोड्ने हातलाई समाई, यात्रालाई अझ मेरो लम्काउँदै। तपाईको आवाज सुनी बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। तपाईको आवाज सुनी बढ्दैछु, स्वर्गको ज्योतिसँगै हिँड्दैछु। हो, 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 हो। सबै मुख खोलिकन। हो, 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 हो। ल हे, ल हे, ल हे। कम्मरहरू मर्काउँदै। ल हे। यो अर्को भर्सलाई हामी गाउँछौँ सबै मिलिकन। शद्रक मेशक अबेदनगोलाई बचाउनु हुने, आगोमा सँगसँगै हिँड्नु हुने। शद्रक मेशक अबेदनगोलाई बचाउनु हुने, आगोमा सँगसँगै हिँड्नु हुने। शद्रक मेशक, शद्रक मेशक अबेदनगोलाई बचाउनु हुने, आगोमा सँगसँगै हिँड्नु हुने। छुटाउनु भो विधुवालाई, खुवाउनु भो एलियालाई, छुटाउनु भो विधुवालाई, खुवाउनु भो एलियालाई।
भर्सलाई फेरि गाउँछौँ होला हामी। शद्रक, मेशक, अबेदनगो। शद्रक, मेशक, अबेदनगोलाई बचाउनु हुने, आगोमा सँगसँगै हिँड्नुहुने। शद्रक, मेशक, शद्रक, मेशक, अबेदनगोलाई बचाउनु हुने, आगोमा सँगसँगै हिँड्नुहुने। शद्रक, मेशक, शद्रक, मेशक, अबेदनगोलाई बचाउनु हुने, आगोमा सँगसँगै हिँड्नुहुने। छुटाउनुभयो, छुटाउनुभयो विधवालाई, खुवाउनुभयो एलियालाई। छुटाउनुभयो विधवालाई, खुवाउनुभयो एलियालाई। तपाईँको आवाज सुनी हिँड्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। तपाईँको आवाज सुनी बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। तपाईँको आवाज सुनी बढ्दैछु, स्वर्गको ज्योतिसँगै हिँड्दैछु। हे, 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 हे। ल है। यात्रा मेरो तपाईसँग, गन्तब्यनै तपाई नै मेरो। यात्रा,
यात्रा मेरो
तपाईसँग, गन्तब्यनै तपाई नै मेरो। यात्रा, यात्रा मेरो तपाईसँग, गन्तब्यनै तपाई नै मेरो। कहिले नछोड्ने हातलाई समाई यात्रालाई अझ मेरो लम्काउँदै। कहिले नछोड्ने हातलाई समाई यात्रालाई अझ मेरो लम्काउँदै। तपाईँको आवाज सुनी हिँड्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। तपाईँको आवाज सुनी बढ्दैछु, स्वर्गको ज्योतिसँगै हिँड्दैछु। ल, ल, अझै, अझै। यस्तो, यस्तो। हे, हे।
लै लै हेर्न चाहन्छु येशू तिम्रो सुन्दर मुहार हेर्न चाहन्छु, हेर्न चाहन्छु लै लै हेर्न चाहन्छु येशू तिम्रो सुन्दर मुहार हेर्न चाहन्छु। जीवनभरि, जीवनभरि महिमा लै लै, महिमा लै लै, जीवनभरि, जीवनभरि महिमा लै लै, महिमा लै लै, तपाईँको आत्माले, तपाईँको छरीले, ल है, तपाईँको आत्माले, तपाईँको छरीले, तपाईँको आत्माले, तपाईँको आत्माले, तपाईँको छरीले।
शद्रक, मेशक, अबेदनगोलाई बचाउनुहुने, आगोमा सँगसँगै हिँड्नुहुने। शद्रक, मेशक, अबेदनगोलाई बचाउनुहुने, आगोमा सँगसँगै हिँड्नुहुने। छुटाउनुभयो विधवालाई, खुवाउनुभयो एलियालाई, छुटाउनुभयो विधवालाई, खुवाउनुभयो एलियालाई। तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। तपाईँको आवाजसँगै बढ्दैछु, स्वर्गको ज्योतिसँगै हिँड्दैछु। यात्रा मेरो तपाईँसँग, गन्तब्यनै तपाईँ नै मेरो। यात्रा मेरो तपाईँसँग, गन्तब्यनै तपाईँ नै मेरो। कहिले नछोड्ने हातलाई समाई, यात्रालाई अझ मेरो लम्काउँदै। कहिले नछोड्ने हातलाई समाई, यात्रालाई अझ मेरो लम्काउँदै। तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। हो, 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 हो।
सबै स्वर खोलिकन भनौँ। यो वर्ष म तपाईँलाई भनौँ, परमेश्वरसँग यस्तो गहिरो सम्बन्धभित्र पस्नुहोस्, ताकि यो वर्ष परमेश्वरसँग यात्रा गर्नु तपाईँलाई यति बिघ्न मजा आउँछ। तपाईँको लाइफ चाहिँ कहिले पनि हरेस लाग्दो हुँदैन। यो वर्ष चाहिँ हामी परमेश्वरसँग यात्रा गर्छौँ, पवित्र आत्मा सँगसँगै हिँड्छौँ।
पितासँग हामी हिँड्छौँ। हात समाइकन, हातलाई समाइकन यो भन्दै गर्दाखेरि परमेश्वरको प्रेमले तपाईँको हृदयलाई छोप्दैछ यति बेला। एकले अर्काको हातलाई समात्नुहोस् यति बेला। यो भन्नुहोस्, हामी सँगै मिलिकन यात्रा गर्छौँ यो वर्ष। हामी सँगै मिलिकन यो वर्ष यात्रा गर्छौँ। कोही पनि छोडिँदैनौँ यो वर्ष। कोही पनि छोडिँदैनौँ। एकजनाको अर्कोको हात पक्रिनुहोस् छेउको। भन्नुहोस्, अगमबानी, यो प्रोफेटिक एक्ट गर्नुहोस्। मेरो बहिनी, मेरो भाइ, मेरो आफ्नो साथीलाई पनि म अगाडि लिकन जान्छु यो यात्रामा। म मात्र होइन, तर मेरो आफ्नै मेरो छिमेकीलाई पनि। हो।
कहिले नछोड्ने हातलाई समाई, यात्रालाई अझ मेरो लम्काउँदै। कहिले नछोड्ने हातलाई समाई, यात्रालाई अझ मेरो लम्काउँदै। कहिले, कहिले नछोड्ने हातलाई समाई, यात्रालाई
कहिले नछोड्ने,
कहिले नछोड्ने हातलाई समाई, यात्रालाई अझ मेरो लम्काउँदै। तपाईँको आवाज सुनी बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। तपाईँको आवाज सुनी बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु।
हो, येशूसँग, येशूसँग, येशूसँग। कहिले नछोड्ने हातलाई समाएर, कहिले नछोड्ने हातलाई समाएर।
हो, हो, हो।
जुटाउनु भो विधवालाई, खुवाउनु भो एलियालाई। तपाईँको आवाज सुनी बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। तपाईँको आवाज सुनी बढ्दैछु, स्वर्गको ज्योतिसँग। के यो वर्ष तपाईँ परमेश्वरसँग हिँड्न चाहनुहुन्छ? त्यो हातलाई समाएर, त्यो कहिले कहिले नछोड्ने त्यो हात। म भनौँ, थुप्रोजनाले तपाईँको साथ छोड्नु सक्छ, तर उहाँले प्रतिज्ञा गर्नुभयो, म तेरो कहिले पनि तेरो हात छोड्दिनँ, म तँलाई कहिले पनि त्याग्दिनँ।
मैले तेरो नाउँलाई चाहिँ मेरो हत्केलामा लेखेको छु। यो वर्ष 2026 गहिरोसँग परमेश्वरसँग हिँड्ने वर्ष हो। केवल बाहिरी कुरासँग मात्र नरहनुहोस्। के हो मान्छेले के भन्छ, मान्छेले के सुनाउँछ भन्ने समय होइन यो समय। आज बेलुकी म यो ठाउँमा एउटा कुरालाई अनुभव गर्छु, त्यो चाहिँ के हो भने धेरैजना मान्छेको कारणले तपाईँको यात्रा रोकेको छ। मान्छेको शब्दले, मान्छेको व्यवहारको कारणले गर्दाखेरि तपाईँको हृदय यति बिघ्न परमेश्वरसँग हिँड्नु छोड्नु भएको छ। तर यो बेलुकी परमप्रभुको आवाज तपाईँको लागि यो छ, त्यो कहिले नछोड्ने हातलाई समाएर को तँ हिँड्न तयार छस्? सबैजना तेरो विरुद्धमा आउन सक्छ, तँलाई माया गर्ने व्यक्ति पनि तेरो विरुद्धमा खडा हुन सक्छ, तर मेरो प्रेम तँप्रति कहिले पनि अन्त हुँदैन। म चाहिँ तेरो बाबु हो, म चाहिँ तेरो पिता हो, म चाहिँ तेरो अब्बा हो। हे पिता, हे अब्बा भनी पुकार्छु तपाईँलाई। हे पिता, हे अब्बा भनी पुकार्छु तपाईँलाई। आएको छु फर्केर, अँगालिदे मलाई। आएको छु फर्केर, अँगालिदे मलाई। मेरो हो पिता, मेरो हो अब्बा, मेरो हो पिता, मेरो हो अब्बा, मेरो अब्बा, मेरो हो पिता, मेरो हो अब्बा। अँगालिदे मलाई सधैँ सधैँ, अँगालिदे मलाई सधैँ सधैँ।
उहाँले हामी भित्र त्यो आत्मालाई हालिदिनु भयो, जुन चाहिँ आत्माले चाहिँ अब्बा पिता भनिकन पुकार्छ, धर्मपुत्रको आत्मा। अब उपरान्त हामी दास होइनौँ, हामी पुत्र हौँ। उहाँले हामी भित्र धर्मपुत्रको आत्मा हालिदिनु भएको छ। हामी धर्ममा जिउनुको लागि उहाँले बोलाउनु भएको होइन, तर उहाँले यस्तो गहिरो सम्बन्धमा बोलाउनु भयो, जुन चाहिँ सम्बन्ध चाहिँ एउटा बाउ अनि एउटा छोराको सम्बन्ध हो। जुन सम्बन्धभित्र प्रवेश गर्दै गर्दा सबै चोटहरू निको हुन्छ, सबै रोगहरू निको हुन्छ। एउटा व्यक्तिको जीवनमा टुरापनबाट स्वतन्त्र हुन्छ, टुरापनको आत्माबाट स्वतन्त्र हुन्छ, विरोध गर्ने स्वभावहरूबाट स्वतन्त्र हुन्छ। आज बेलुकी त्यो सम्बन्धमा फर्केर आउनुहोस्। त्यो सम्बन्ध चाहिँ एउटा बाउ अनि छोराको सम्बन्ध हो। यो कथा चाहिँ बाउ अनि छोराको कथा हो। यो यात्रा चाहिँ बाउ अनि छोराको यात्रा हो।
मलाई सधैँ सधैँ। हे पिता, हे अब्बा भनी पुकार्छु तपाईलाई। हे पिता, हे अब्बा भनी पुकार्छु तपाईलाई। आएको छु फर्केर, अँगालिदे मलाई। आएको छु फर्केर, अँगालिदे मलाई। तपाईँ धेरैजनाले एउटा बाउको मायालाई महसुस गर्दै हुनुहुन्छ आज बेलुकी। यो जवान पुस्ताले खोजेको चाहिँ एउटा बाउको, एउटा बाबुको एउटा स्पर्श, आफूमाथिको एउटा कभरिङ, एउटा म माथिको एउटा सुरक्षा। धेरैजनाको परिवारमा तपाईँले त्यो प्रिभिलेजलाई पाउनु भएन, तर आज बेलुकी तपाईँको बाबु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँको बाबु चाहिँ परमेश्वर स्वर्गमा हुनुहुने पिता हुनुहुन्छ। अनि उहाँ चाहिँ यति बिघ्न असल हुनुहुन्छ। जुन दिन हामी त्यो माया, जुन दिन त्यो प्रेम, जुन चाहिँ त्यो स्पर्श, जुन चाहिँ छत्र छायालाई हाम्रो जीवनमा भेटाउँछौँ नि, हामीमा भएको थुप्रो कुराहरूबाट हामी स्वतन्त्र हुन्छौँ। हो। हो। प्रभु, हामी तपाईँलाई त्यो जग्गामा बोलाउँछौँ। बाबु, हामी तपाईँलाई त्यो ठाउँमा हामी स्वागत गर्छौँ, जुन ठाउँ चाहिँ आज तपाईँको प्रेम बाहेक अरू कुनै कुराले पनि त्यो जग्गालाई भर्नु सक्दैन। हो प्रभु, जुन मायालाई हामी भित्र हामीले पाउँदै गर्दाखेरि मलाई थाहा छ, मेरो जीवनमा नभएको ठाउँको छुटकाराहरू पनि म छुटकारा हुनु सुरु गर्छु। म भित्र भएको त्यो घमण्ड अनि म भित्र भएको त्यो हरेक आरिसहरूबाट म स्वतन्त्र हुन्छु। त्यो इन्सेक्युरिटी, त्यो हरेक असुरक्षाको भावनाहरूबाट म स्वतन्त्र हुन्छु प्रभु। असुरक्षाको भावनाहरूबाट म स्वतन्त्र हुन्छु, किनकि मेरो सुरक्षा चाहिँ मेरो बाबु तपाईँ हुनुहुन्छ। तपाईँ, तपाईँ, तपाईँ हो। Thank you, Lord.
सुन्दर छ, सुन्दर छ येशू तिमी। सुन्दर छ, सुन्दर छ येशू तिमी। म त भागी भागी हिँडे पनि खोजी ल्याउँछ तिम्रो मायाले। म त भागी भागी हिँडे पनि खोजी ल्याउँछ तिम्रो मायाले। सुन्दर छ, सुन्दर छ येशू तिमी। सुन्दर छ, सुन्दर छ येशू तिमी। म त भागी भागी हिँडे पनि खोजी ल्याउँछ तिम्रो मायाले। म त भागी भागी हिँडे पनि खोजी ल्याउँछ तिम्रो मायाले। तपाईँ जस्तो सुन्दर अरू कोही पनि छैन। तपाईँ जस्तो प्रेमिलो अरू कोही पनि छैन। तपाईँ जस्तो अरू कोही ईश्वरै छैन। तपाईँ जस्तो उत्तम कोही पनि छैन। तपाईँ हाम्रो बाबु हुनुहुन्छ, तपाईँ हाम्रो पिता हुनुहुन्छ, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो मालिक हुनुहुन्छ, तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। सब थोक तपाईँ हुनुहुन्छ, सब थोक तपाईँ हुनुहुन्छ, सब थोक तपाईँ हुनुहुन्छ। तिम्रो प्रेमको आगोमा म त बिलिन्छु, म हिँड्छु। तिम्रो प्रेमको आगोमा म त बिलिन्छु, म हिँड्छु। गरौँ के भनौँ, म त ऋणी नै छु। के गरौँ के भनौँ, म त ऋणी नै छु। के गरौँ, के गरौँ के भनौँ, म त ऋणी नै छु। भनौँ संसारले मूर्ख नै मूर्खै बने म त ख्रीष्टको लागि। भनौँ संसारले मूर्ख नै मूर्खै बने म त ख्रीष्टको लागि। सुन्दर छ, सुन्दर छ येशू तिमी। सुन्दर छ, सुन्दर छ येशू तिमी।
एकछिन यो गीत गाउँदै गर्दा उहाँको सुन्दरतालाई कल्पना गर्नुहोस् न एकैछिन। त्यो सुन्दरतालाई, उहाँको त्यो ब्युटिनेसलाई एकैछिन जस्ट कल्पना गर्नुहोस् न तपाईँको हृदयमा।
सुन्दर छ, सुन्दर छ येशू तिमी।
मलाई थाहा छ यति बेला कतिजनाले त्यो मुहारलाई, त्यो येशू ख्रीष्टमा उहाँको मुहारलाई तपाईँले महसुस गर्दै हुनुहुन्छ, जुन मुहारले चाहिँ तपाईँलाई हेरिकन भन्दैछ, केही पनि भन्दैन, तर तपाईँलाई हेरिकन हाँस्छ। त्यो मुहारले यति बिघ्न मिठो मुस्कान दिन्छ अनि भन्छ, हो तिमी पनि सुन्दर छौ, तिमी पनि सुन्दर छौ। हो, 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 सुन्दर छौ, सुन्दर छौ प्रभु, तपाईँ सुन्दर हुनुहुन्छ। हो, यस लर्ड।
छ, सुन्दर छ येशू तिमी। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको भलाइ अनि करुणाले कहिले पनि हामीलाई साथ छोड्दैन। तपाईँ यति साह्रो भलो परमेश्वर हुनुहुन्छ। धन्यवाद तपाईँको यति बिघ्न शक्तिशाली प्रेमको लागि। अझै यो उपस्थितिले यो ठाउँलाई ढाकोस्। हरेकको हृदयलाई पवित्र आत्मा तपाईँको उपस्थितिले त्यसलाई छ्याप्पै छोपेको होस् पवित्र आत्मा। Thank you, Lord. Thank you, Lord. तपाईँको सुन्दर उपस्थितिको लागि धन्यवाद। महिमा, प्रशंसा, आराधना तपाईँलाई सारा हृदयले, सारा हृदयले प्रभु धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई, येशूवा तपाईँको नाउँमा, आमेन, आमेन।